दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल असोज महिनाको 17 गते शुक्रबार। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझै आज पनि तपाईहरुमाझ महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ? आज दशैंको टीकाको दोस्रो दिन मान्यजनहरूका हातबाट टीका जमरा ग्रहण गरिँदै हिजो जेनजीलाई सम्झेर कुन कुन नेता कुन कुन सेलिब्रिटीले लगाएनन् त टीका, यसबारे महत्त्वपूर्ण जानकारी। कलाकारको दशैं कस्तो भयो त, कसले कसरी मनाए त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। मूल पुजारीबाट राष्ट्रपति रामचन्द्र पौडेलले लगाए दशैंको टीका, जीवित देवीको कुमारीको हातबाट सर्वसाधारणले लगाए टीका। हामी नेपाली विवादमा परेपछि सहयोग उठाउन सुदन गुरुङ समूहले अगाडि सार्यो नयाँ आइडिया। जेनजी युवाहरूले भने हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्म निरपेक्षता र समावेशिताको पक्षमा छौँ, यसबारे पनि विशेष रिपोर्ट छ। महावीर पुनलाई दाताको भर भन्छन्, परिवार पाल्न आवश्यक परे साथी सहयोग दिन्छन्। दशैं पर्व जेनजी आन्दोलनको छेद विच्छेद बीच परम्परालाई निरन्तरता दिन अभिशप्त भयौँ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीको भनाई। माओवादी नेता सुदन किराँतीको यस वर्षको दशैं अशक्तलाई घरको सानो उपहार। सन्दीप लामिछाने वेस्ट इन्डिज विरुद्धको सिरिज नखेल्ने के हो त कारण खुल्यो, यसबारे पनि महत्त्वपूर्ण जानकारी। रोमानियाको होटलमा आगलागी हुँदा दुईजना नेपालीको मृत्यु। गणतन्त्र धर्म निरपेक्षता र समावेशिताको पक्षमा किन उम्बिए त जेनजीहरू, यसबारे पनि विशेष रिपोर्ट। आजदेखि भारी वर्षाको सम्भावना, हाई अलर्टमा रहन सम्बन्ध निकायहरूलाई गृह मन्त्रालयको निर्देशन। प्रधानमन्त्रीज्यू अब धेरै अलमल नगर्नुहोस्, तत्काल भ्रष्टाचार विरुद्ध कारबाही अगाडि बढाउनुहोस्, नत्र भने झन ठुलो विद्रोह हुन सक्छ भन्दै किन दियो त चेतावनी, यसबारे पनि महत्त्वपूर्ण जानकारी। 5 प्रदेशमा अत्यावश्यक बाहेकमा यात्रा नगर्न विपद प्राधिकरणको अनुरोध। र दर्शक महानुभावहरू, जेनजी आन्दोलन सुदूरपश्चिमको मुख्यमन्त्री कार्यालयमा मात्रै करिब 10 करोडभन्दा बढी क्षतिको 10 करोडभन्दा बढी क्षतिको आकलन लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, दशैं टीकाको आज दोस्रो दिन। आज पनि आफन्त तथा मान्यजनहरूको हातबाट टीका जमरा ग्रहण गरिँदैछ। खास गरी टाढा रहेका आफन्त तथा मान्यजनहरू कहाँ टीकाको दिनदेखि कोजात ग्रहण पूर्णिमाको दिनसम्म भित्र पुगेर दशैंको टीका थाप्ने र आशीर्वाद लिने प्रचलन रहेको छ। त्यसैले आज पनि टीकाको दोस्रो दिन टीका पनि लगाउन आऊ जाऊ गर्नेहरूको चहलपहल जारी रहेको छ। देवीको प्रसाद भएकाले कोजात ग्रहण पूर्णिमासम्म दशैंको टीका लगाउन सकिने नेपाल पञ्चाङ्ग निर्णायक समितिले जानकारी दिएको छ। कोजात ग्रहण पूर्णिमाको दिन राति जागराम बसी महालक्ष्मीको पूजा गरेपछि 15 दिन लामो बडा दशैं समाप्त हुने चलन रहेको छ। दर्शक महानुभाव, यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलले हिजो आफ्नो गुरुबाट टीका ग्रहण गरेका छन्। उता पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पनि टीका ग्रहण गरेका थिए। दर्शक महानुभावहरू, जेनजी आन्दोलनमा धेरै युवाहरूले ज्यान गुमाएको भन्दै कतिपय नेता तथा प्रधानमन्त्री सुशीला कार्कीले टीका ग्रहण गर्न अस्वीकार गरेको अवस्थामा राष्ट्रपति रामचन्द्र पौडेल, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भने टीका ग्रहण गरेका हुन्। राष्ट्रपति रामचन्द्र पौडेलले बिहिबार राष्ट्रपति कार्यालय शीतल निवासमा हनुमान ढोका स्थित दशैं घरका मूल पुजारी देवराज आर्यालबाट दशैंको टीका लगाएका हुन्। उनले बिहान 11:53 शुभ साइतमै टीका प्रसाद ग्रहण गरेका हुन्। तर राष्ट्रपति रामचन्द्र पौडेलले आफूले भने यसपालि सर्वसाधारणलाई नागरिकलाई टीका नलगाइदिएका हुन्। देशको विषम परिस्थितिका कारण यस वर्ष उनले टीका लगाइदिने कार्यक्रममा नराखिएको राष्ट्रपति कार्यालयले जानकारी दिएको थियो। दर्शक महानुभावहरू, यसैबीच हिजो दशैंको मुख्य दिन टीका देशभर आफ्ना मान्यजनहरूको हातबाट टीका र जमरा आशीर्वाद ग्रहण गरेर दशैं मनाइरहेको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले टीका लगाएका छन् भने प्रधानमन्त्री सुशीला कार्कीले जेनजी आन्दोलनका शहीद परिवारहरूलाई भेटेर दशैं मनाएका थिए। नेपाली फिल्म क्षेत्रका फिल्मकर्मीहरूले पनि दशैंको टीकालाई भव्य रूपमा मनाइरहेका हुन्। नेपाली फिल्मका कलाकारहरूले पनि मान्यजनहरूबाट शुभ साइतको टीका साइत सहितको टीका ग्रहण तस्बिरहरू उनीहरूले सामाजिक सञ्जालमा पोस्ट गरेका हुन्। चलचित्र विकास बोर्डका अध्यक्ष दिनेश ढिसीले आमाको हातबाट टीका ग्रहण गरेका छन्। नेपाली फिल्मकी पहिलो अभिनेत्री भुवन चन्दले भने श्रीमानको हातबाट टीका लगाएकी हुन्। दर्शक महानुभावहरू, उता अभिनेता निखिल उप्रेती श्रीमती सञ्जिता लुइटेल सहित दुई सन्तानहरूलाई टीका लगाइदिएका छन् भने अभिनेत्री रेखा थापाले छोरीको साथमा श्रीमानको हातबाट टीका लगाएकी हुन्। एकातिर फिल्मको छायाङ्कन प्रसारमा व्यस्त उनीहरूले केही दिन छुट्टी पाउने भएका छन्। तर हाल तीनवटा नेपाली फिल्म रिलिज भएकाले पनि केही फिल्मकर्मी भने टीका ग्रहण गरेर हलहरूमा पुगिसकेका हुन्। त्यसमध्ये एक विराज भट्टका छोरा अभिनेता समीर हल भिजिटमै व्यस्त रहेका हुन्, दसैँ मनाइरहेका हुन्। उनको फिल्म बलिदान अहिले नेपालमा प्रदर्शन भइरहेको छ। त्यसैगरी चर्चित अभिनेता अनमोल केसीले पिता भुवन केसीकोबाट हातबाट टीका ग्रहण गरेका थिए। नवविवाहित जोडी सबिन श्रेष्ठ र अनु शाहले पनि दसैँको टीका लगाएको तस्बिरहरू बाहिरिएका छन्। दर्शक महानुभावहरू, अझै पनि दसैँ रहेकाले तपाईहरूलाई हार्दिक मङ्गलमय शुभकामना छ। दर्शक महानुभावहरू, यसैबीच आउन अर्को समाचारतर्फ लागौँ। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका नेताहरू गणतन्त्र, धर्मनिरपेक्षता र समावेशिताको पक्षमा उभिएका छन्। एक संयुक्त विज्ञप्ति जारी गर्दै उनीहरूले सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता, पूर्ण समानुपातिक समावेशिता र अर्थपूर्ण सहभागिताको अवधारणालाई आफूले स्वीकार गरेको बताएका छन्। काठमाडौँ जिल्ला प्रशासन कार्यालय गएर भदौ 23 गते माइतीघरमा प्रदर्शनी आयोजना गर्नु अनुमति लिने पुरुषोत्तम यादव र उनको समूहले आन्दोलनपछि उत्पन्न परिस्थिति, तत्कालीन सरकारको अदूरदर्शिता र केही घुसपेट तत्त्वका कारण धनजन प्रति क्षतिप्रति गम्भीर ध्यान आकर्षण भएको समेत विज्ञप्ति मार्फत जनाइएको छ। यसैबीच आफूहरूले अहिलेको व्यवस्थामाथि नभएर त्यसको नेतृत्वकर्तामा प्रश्न उठाएको उनीहरूको भनाइरहेको छ। हाम्रो शङ्का राजनीतिक नेतृत्व, राजनीतिक इच्छा शक्ति, दलीय नैतिक कार्यप्रणाली र व्याप्त दलीयकरण र दलतन्त्रप्रतिको हो। यसर्थ हामी वर्तमान राजनीतिक कर्मीहरूलाई खबरदार पनि गर्न चाहन्छौँ, विज्ञप्तिमा भनिएको छ। आन्दोलनको सफलतापछि त्यसको संरक्षण र थप विस्तार गर्ने जिम्मेवारी केवल जेनजी होइन, सम्पूर्ण पुस्तामा आएको विज्ञप्तिमा उल्लेख गरिएको छ। कतिपय नेताहरूले देश लुटेर भ्रष्टाचार गरी सम्पत्ति थुपारेको भन्दै उनीहरूले दलका तेस्रो पुस्ताहरूलाई नेतृत्वमाथि खबरदारी गर्न, लुटेको धन फिर्ताको पहल गर्न समेत आह्वान गरेका छन्। हामीले यो आन्दोलन महिनौ अघिदेखि तयारी गरी तथा संयमित र संवैधानिक ढङ्गबाट सञ्चालनमा ल्याएका थियौँ। त्यसैले यसमा भएको अराजकता र क्षतिको जिम्मेवारी हामीले होइन, राज्य र आन्दोलनमा स्वार्थवश घुसपेट गर्ने तत्त्वहरूले लिनुपर्छ भन्ने हाम्रो स्पष्ट धारणा भएको छ। त्यसैले विज्ञप्तिमा भनिएको छ, हाम्रो आन्दोलन शान्तिपूर्ण, उद्देश्य परक र जनताको आवाज उठाउने माध्यम थियो, जसले भ्रष्टाचार र कुशासन विरुद्ध जनता चेतनाका लहर सिर्जना गर्यो। हामी सदैव शान्तिपूर्ण आन्दोलनमा विश्वास गर्दछौँ र त्यही बाटो हिँडिरहेका छौँ। यसैबीच त्यही बाटो हिँडिरहेका छौँ। सामाजिक सञ्जालमा यही असोज 23 अक्टोबर 9 तारिक गते जेनजी आन्दोलनको अर्को कार्यक्रम हुने हल्ला फैलिएको भए पनि त्यस दिन आफूले कुनै कार्यक्रम आयोजना नगरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। युवाहरूले गरेको आन्दोलनको परिवर्तनको माग गरेको र त्यो मागलाई प्रत्येक राजनीतिक दलले आत्मसात गरी आफूभित्र रूपान्तरण सहितको तथा रूपान्तरण सहितको लहर ल्याउनु पर्ने उनीहरूको माग रहेको छ। त्यसैले गणतन्त्र, धर्मनिरपेक्षता र समावेशिताको पक्षमा उभिए जेनजीका नेताहरू उभिएका छन् भने प्रदेश संरचना खारेज गर्नुपर्ने उनीहरूको माग रहेको छ। दर्शक महानुभावहरू, यसैबीच अति भारी वर्षाको सम्भावना रहेकाले हाई अलर्टमा रहन सम्बन्ध निकायलाई गृहमन्त्री अर्यालले निर्देशन दिएका छन्। देशका केही प्रदेशमा अति भारी वर्षाको पूर्वानुमान गरिएसँगै गृहमन्त्री ओमप्रकाश अर्यालले सम्बन्ध निकायहरूलाई हाई अलर्टमा रहन निर्देशन दिएका छन्। यसैबीच गृहमन्त्री अर्यालले बिहिबार साँझ भर्चुअल बैठक मार्फत विपद जोखिमको सम्भावनालाई मध्यनजर गर्दै उच्च सतर्कता अपनाउन निर्देशन दिएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जानकारी दिएको छ। गृहमन्त्री अर्यालले विपद व्यवस्थापन गर्दा सुशासन र सेवा प्रवाह अटुल रहने कुरामा ध्यान दिनुपर्नेमा जोड दिएका छन्। साथै उनले राष्ट्रिय सुरक्षा समेत संवेदनशील रहेकाले चलाक हुनुपर्ने निर्देशन समेत दिएका हुन्। जल तथा मौसम विज्ञान विभागका अनुसार मौसम पूर्वानुमान महाशाखाले 17 असोजदेखि 20 असोजसम्म कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा मध्यदेखि अति भारी वर्षाको सम्भावना रहेको जनाएको छ। भर्चुअल बैठकमा गृह सचिव रामेश्वर दंगाल, गृह मन्त्रालय एवं राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अधिकारीहरू, चारवटै सुरक्षा निकायका प्रमुख एवं विपद फोकल पर्सन, 77वटै जिल्लाका जिल्ला प्रमुख अधिकारी एवं जिल्ला सुरक्षा समितिका सदस्यहरूको समेत उपस्थित रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्रीज्यू अब धेरै अलमल नगर्नुहोस्, तत्काल भ्रष्टाचार विरुद्ध कारवाही अगाडि बढाउनुहोस्, नत्र तपाईलाई पनि पदमा राखिँदैन भन्दै जेनजीहरूले चेतावनी दिएका छन्। अन्तरिम सरकार गठन भएको 3 साताभन्दा बढी भइसकेको छ। भदौ 27 गतेदेखि सर्वोच्च अदालतकी पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले अन्तरिम सरकारको नेतृत्व सम्हालेकी हुन्। जेनजी आन्दोलनपछि बनेको यो सरकारले नागरिकको ठूलो अपेक्षा बोकेको छ। जनताले आन्दोलनमा भाग लिँदा ठूलो मूल्य चुकाएका छन्। तत्कालीन सरकारले गरेको अत्याधिक दमनमा दर्जनौले ज्यान गुमाएका छन्। मुलुकका महत्त्वपूर्ण संरचना ध्वस्तहरू भएका छन् भने सयौं घाइते। त्यसपछि बनेको सरकारले भ्रष्टाचार विरुद्ध ठोस कदम चाल्ने, शान्ति र स्थिरता कायम गर्ने र जनताको विश्वास जित्ने जनअपेक्षा स्वाभाविक रूपमा गरिरहेको थियो। तर दुःखको कुरा 3 साताको अवधिमा समेत सरकार अल्मलीमै अड्किएको देखिएको छ। जेनजी आन्दोलनको मूल मुद्दा केवल सरकार परिवर्तन वा नयाँ प्रधानमन्त्रीको नियुक्त मात्र नभएर थिएन। उनीहरूको विद्रोहको मूल मुद्दा थियो भ्रष्टाचार, नातावाद, कृपवाद र दण्डहीनताको अन्त्य। आन्दोलनकारीहरूको माग नयाँ चुनावमा मात्र पनि होइन। चुनाव त लोकतान्त्रिक प्रक्रियामा मुलुकको फर्क्याउन आवश्यक हो, तर पुरानै दल र पुरानै नेताहरूलाई फेरि नवीकरण गर्ने माध्यम बन्नु हुँदैन। अपराध र भ्रष्टाचारमा चुर्लुम्म डुबेका नेताहरूलाई सरकारकै पहलमा कारवाही गरेर चुनावमा भाग लिनै नसक्ने बनाउन जरुरी छ। तब मात्र जेनजी आन्दोलनले उठाएको विद्रोह र त्यसका मुद्दाहरूको सार्थकता मुद्दाहरूले पाउँछन्। सुरुवाती कामहरूका रूपमा सरकारले जेनजी आन्दोलनमा भएको दमन र क्षतिको जाँचबुझ गर्न आयोग गठन गरेको छ। गौरीबहादुर कार्की नेतृत्वको त्यस आयोगले जाँचबुझ थालेको छ। यो पहल महत्त्वपूर्ण छ, किनकि राज्यद्वारा गरिएका गलत कार्यको जवाबदेहिता सुनिश्चित गर्नु जरुरी हुन्छ। तर समस्या के छ भने यसबाहेक सरकारले खासै ठोस कदम चाल्न सकेको छैन। भ्रष्टाचार नियन्त्रण गर्ने कुरा सरकारले प्राथमिक एजेन्डा बनाउनु पर्नेमा अझैसम्म कुनै परिणाममुखी पहल कदम नदेखिएको बताइएको छ। नेपालको राजनीतिमा भ्रष्टाचार प्रमुख समस्या बनेको छ। विगतका सरकारहरू यही रोगले खिइरहेका छन्। ठूला ठूला घोटला हुँदा पनि दोषीहरू सजायबाट उन्मुक्त रहँदै आएका छन्। न्यायपालिका, कार्यपालिका र प्रशासन सबै तहमा भ्रष्टाचारको प्रभाव देखिन्छ। यही कारणले गर्दा आम नागरिक राजनीतिप्रति विश्वास गुमाउँदै गएका हुन्। यस्तो अवस्थामा अन्तरिम सरकार भनेपछि जनताले यसलाई नयाँ आशाको रूपमा देखिरहेका थिए। तर अहिलेको अवस्था हेर्दा प्रधानमन्त्री आफ्ना अठोट र जेनजी विद्रोहको मर्ममा अडिग हुन नसकेको देखिन्छ। प्रधानमन्त्रीको प्रमुख जिम्मेवारी भ्रष्टाचार विरुद्ध युद्ध घोषणा गर्नु हो। यसका लागि सरकारले तत्कालीन कदम चाल्न सक्थ्यो, जस्तै ठूला ठूला भ्रष्टाचार मामिलामा छानबिन समिति गठन गर्ने, सम्पत्ति शुद्धिकरण विभागलाई सशक्त बनाउन आदेश दिने, उच्च पदाधिकारीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने र शङ्कास्पद सम्पत्ति जफत गर्ने। तर सरकार अझै प्रारम्भिक छलफलमै रमाइरहेको छ। यसरी ढिलाइ हुनु भनेको भ्रष्टाचारीलाई समय दिनु मात्रै भएको बताइएको छ। यसैबीच अझ आन्दोलनका नाममा भएका लुटपाट र विध्वंसप्रति सरकारले स्पष्ट धारणा बनाउन सकिरहेको छैन। सरकारले दर्शक महानुभावहरू, प्रहरीले सुरुमा केही कारबाही अगाडि बढाएको थियो, तर त्यसपछि सरकारकै दबावमा त्यो कारबाही रोकियो भन्ने खबर बाहिर आएका छन्। यसले गम्भीर प्रश्न उठाएको छ कि यो सरकारले पनि दण्डहीनतालाई प्रसाय दिन चाहेको हो। यदि आन्दोलनका क्रममा सम्पत्ति जलाउने, सरकारी भवनमा आगो लगाउने, निर्दोषहरूलाई आक्रमण गर्नेहरू कारबाहीहरूबाट उन्मुक्त हुन्छन् भने फेरि पनि त्यही गलत परम्परा दोहोरिने डर रहेको छ। प्रधानमन्त्री सुशीला कार्कीको छवि इमान्दार र दृढ नेतृत्वको रूपमा रहँदै आएको छ। न्यायालयमा हुँदा उनले भ्रष्टाचार र नातावाद विरुद्ध आवाज उठाएकी थिइन्। त्यसैले नागरिकहरूले उनीसँग अझ बढी आशा गरेका हुन्। तर अहिलेको अवस्था हेर्दा प्रधानमन्त्री आफ्ना मान्यतामा अडिग हुन नसकेको वा खुट्टा कमाउन पुगेको देखिन्छ। उनको नेतृत्वमा बनेको सरकारले यदि साहसिक कदम नचाल्ने हो भने यो सरकार पनि विगतका सरकार झैँ असफलताको सूचीमा मात्र सीमित हुनेछ र यसले अर्को निराशा झन बढाउने, देश अर्को मोडमा जाने देखिएको बताइएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिनुहोला।
दर्शक महानुभावहरू, यसैबीच यता सन्दीप लामिछाने वेस्ट इन्डिज विरुद्धको सिरिज नखेल्नुको कारण खुलेको छ। हो दर्शक महानुभावहरू, नेपाली क्रिकेटका सुपरस्टार सन्दीप लामिछाने फेरि एकपटक विवादको घेरामा परेका छन्। नेपाल क्रिकेट संघ क्यानले सेप्टेम्बर 27 गतेदेखि 30 गतेसम्म युएईको शारजाह क्रिकेट मैदानमा भएको नेपाल र वेस्ट इन्डिज बीचको ऐतिहासिक T20I सिरिजमा सन्दीपलाई निलम्बन गरेको थियो। यो निर्णयले नेपाली क्रिकेट समर्थकहरूमा तरङ्ग नै पैदा गरेको थियो। हालै नेपाल क्रिकेट संघ क्यानले सार्वजनिक गरेको विज्ञप्ति अनुसार सन्दीपले पहिलो खेल सुरु हुनु 45 मिनट अघि मात्रै नखेल्ने निर्णय गरेपछि उनलाई क्यानले सिरिजभरि निलम्बन गरेको जानकारी दिएको छ। खेल सुरु हुनु 45 मिनट अघि मात्रै सन्दीप लामिछानेको यस्तो निर्णयले टोली व्यवस्थापनलाई स्तब्ध बनाएको थियो। सन्दीपको एकपक्षीय निर्णयले टिम म्यानेजमेन्ट, खेलाडीहरू र समग्र नेपाली क्रिकेटमा नै गम्भीर प्रभाव पारेको छ। विज्ञप्तिमा उल्लेख गरिएको छ, टोली व्यवस्थापनको सिफारिसमा क्यानले तत्काल सन्दीप लामिछानेलाई कारबाही गर्दै पहिलो खेलपछि बाँकी दुई खेल र सम्पूर्ण सिरिजका लागि निलम्बन गरेको उल्लेख गरिएको छ। टेस्ट राष्ट्र वेस्ट इन्डिज विरुद्ध नेपालले 3 खेलको सिरिज 2-1 ले जितेर इतिहास नै रचेको थियो। क्यानको यो निर्णयले सन्दीप लामिछानेमाथि सामाजिक सञ्जाल र मिडियामा उठेका प्रश्नहरूको जवाफ पनि दिएको छ, किनकि सिरिजभरि सन्दीप अनुपस्थित हुनुलाई समर्थकहरूले रहस्यमय मानेका थिए, तर क्यानले यसलाई स्पष्ट पार्दै अनुशासनको महत्त्व जोड दिएको छ। अर्कोतर्फ सन्दीप लामिछानेको निलम्बन वेस्ट इन्डिज विरुद्धको सिरिजसम्म मात्र सीमित रहेको छ। उनी अक्टोबर 8 गतेदेखि 17 गतेसम्म ओमनमा हुने आइसिसी मेन्स T20 विश्वकप एसिया EAP final प्रतियोगितामा टोलीसँगै सहभागी हुने बताइएको छ। यो प्रतियोगिता नेपालका लागि अत्यन्त महत्त्वपूर्ण छ। यदि विश्वकप छनौटमा सफलता हासिल गरिनमा नेपाली क्रिकेटले फेरि नयाँ उचाइ हुनेछ। अर्कोतर्फ सन्दीप लामिछानेको कमब्याकले टोलीलाई थप बलियो बनाउने बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच आउन अर्को समाचारतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका नेता सुदन किराँतीको यस वर्षको दशैं अशक्तहरूलाई घरको छानो उपहार रहेको छ। हो भूमिगत राजनीतिक गरेदेखि सुदन किराँतीले दशैं परिवारसँगै मनाएका छैनन्। 2064 सालमा पहिलोपटक संविधान सभा सदस्यमा भोजपुरबाट निर्वाचित भएपछि उनले हरेक वर्षको दशैं खर्च र समय सामाजिक काममा लगानी गर्दै आएका छन्। यस वर्ष भने भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले नेपालमा सत्ता परिवर्तन मात्र गरेन, सबै पार्टीको आन्तरिक जीवनमा समेत यसले हलचल ल्याइदिएको छ। यति बेला माओवादी पार्टीमा रूपान्तरणको चर्को बहस गरिरहेका नेता सुदन किराँतीले विगत वर्षको दशैंमा झैं यसपटक आफ्नो निर्वाचन क्षेत्र पनि जान नपाएका हुन्। विगतमा दशैंका दिन सशरीर उपस्थित भएर गर्ने गरेका उनले सामाजिक कार्य यस वर्ष सामाजिक सञ्जाल फेसबुक मार्फत घोषणा गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता जेनजी आन्दोलन सुदूरपश्चिमको मुख्यमन्त्री कार्यालयमा मात्रै करिब 10 करोडको क्षति भएको बुझिएको छ। भदौ 24 गते भएको जेनजी आन्दोलनका क्रममा गरिएको तोडफोड र आगजनीबाट सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा झण्डै 10 करोड बराबरको क्षति भएको छ। मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सूचना अधिकारी जगदीश जोशीका अनुसार आगजनी र तोडफोडबाट रु 9,74,51,000 को क्षति भएको छ। मुख्यमन्त्री कार्यालय परिसरमा राखिएका 7वटा चार पाङ्ग्रे सवारी साधन, 13 सरकारी मोटरसाइकल र 3वटा स्कुटर जलेर नष्ट भएको जानकारी प्राप्त भएको छ। आगजनीबाट भवनको दोस्रो तल्लामा रहेको मुख्यमन्त्रीको कार्य कक्ष पूर्ण रूपमा नष्ट भएको जानकारी प्राप्त भएको छ। साथै लेखा सम्बन्धी कागजात र तेस्रो तल्लामा रहेका प्रशासनका केही कागजात मात्र जोगिएको बताइएको छ। मुख्यमन्त्री कार्यालयमा टेबल, कुर्सी, कम्प्युटर, प्रिन्टर, टेलिभिजन, दराज, सोफा, भवन, झ्याल, ढोका, कार्पेट, मार्बल लगायत सबै सामान जलेर नष्ट भएको उनले बताएका छन्। आन्दोलनका क्रममा केही सामान्य चोरी समेत भएको पनि जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, जेनजी आन्दोलनका कारण देशमा निकै ठुलो जनधनको पनि क्षति भएको छ। यसबारे तपाईँहरूले कसरी समस्या हल गर्नुपर्छ भन्ने जस्तो लाग्छ, यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता रोमानियाको टेटेरानी सहर स्थित 3 तले होटलमा भएको आगलागीमा परी दुईजना नेपाली युवतीहरूको मृत्यु भएको छ। रोमानियाको राजधानी बुखारेस्टबाट यो होटल करिब 60 किलोमिटरको दूरीमा रहेको छ। रोमानिया मामिला हेर्ने जर्मन स्थित नेपाली दूतावासका अनुसार सेप्टेम्बर 29 परमोहा होटलमा आगलागी भएको थियो, जसमा इलामको माई नगरपालिका 7 की 21 वर्षीय सोनी लिम्बू र काठमाडौँको दक्षिण काली नगरपालिका 9 की 24 वर्षीय सुस्मिता तामाङको मृत्यु भएको दूतावासले जानकारी दिएको छ। दूतावासका अनुसार उनीहरूलाई उद्धार गर्न खोज्दा चालचुली 3 इलामकी 22 वर्षीय सुमिना मगर घाइते भएकी छिन्। उनको भनी बुधबार अस्पतालबाट डिस्चार्ज भएको जानकारी प्राप्त भएको छ। स्थानीय नेपालीहरूका अनुसार सोनी एक वर्ष अघि र सुस्मिता 5 महिना अघि मात्रै उक्त होटलमा काम गर्न गरेका पुगेका थिए। सोही होटलमा कार्यरत म्याग्दीका नारायण बहादुर विकले बिहान 7 बजे होटलमा आगलागी भएको बताए। सोनी र सुस्मिता होटलको सबैभन्दा माथिल्लो तलामा रहेको स्टाफ कोठामा बस्ने बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता मौसम विभागले भारी वर्षा हुन्छ असोज 18 गतेदेखि 20 गतेसम्म उच्च सतर्क अपनाउनु भनेको छ। जल तथा मौसम विज्ञान विभागले 17 जिल्लामा असोज 18 गतेदेखि 20 गतेसम्म उच्च सतर्कता अपनाउन अनुरोध गरेको छ। बुधबार बेलुका विभागको मौसम पूर्वानुमान महाशाखाले विज्ञप्ति जारी गर्दै विभागले बागमती प्रदेशका काठमाडौँ उपत्यका, ललितपुर, भक्तपुर, काठमाडौँ, काभ्रे, सिन्धुपाल्चोक, रसुवा, मकवानपुर, चितवन, कोशी प्रदेशका सङ्खुवा सभा, ताप्लेजुङ, इलाम, झापा, मोरङ जिल्ला, यसैबीच मध्य प्रदेशका बारा, पर्सा, सर्लाही, रौतहट र आसपासका जिल्लाहरू भई बहने ससाना नदीहरूमा समेत आकस्मिक बहावको सम्भावना उच्च रहेको हुँदा विशेष सतर्कता अपनाउन अनुरोध गरेको छ। बङ्गालको खाडीमा विकसित भएको न्यूनचापीय मौसम प्रणाली भारतको ओडिसाबाट जमिनको भूभागहरू प्रवेश गरी मध्य भारततर्फ क्रमशः सर्ने भएको र सो न्यूनचापीय प्रणालीको कारणले नेपालमा जलवायुयुक्त मनसुन वायु प्रवेश गरेर आगामी असोज 17 गतेबाट असोज 20 गतेसम्म कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशसम्म मनसुनी गतिविधि सक्रिय हुने सम्भावना देखिएको बुलेटिनमा उल्लेख गरिएको छ। विभागका अनुसार नारायणी, बागमती, कमला र कोशी नदी र यी नदीका सहायक नदीहरूमा समेत बहाव उल्लेखनीय बढ्ने र खतरा तहमा तथा आसपास पुग्न सक्ने देखिएको साथै कोशी, बागमती, गण्डकी, लुम्बिनी प्रदेश महाभारत चुरे भई बहने ससाना नदीहरूमा समेत आकस्मिक बहाव हुन सक्ने सम्भावना रहेको बताइएको छ। त्यसैले दर्शक महानुभावहरू, दसैँको छेकोमा निकै ठुलो वर्षा हुन सक्ने भएकाले तपाईहरू जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ सुरक्षित रहनुहोला। दर्शक महानुभावहरू, यसैबीच यता केपी शर्मा ओली र महेश बस्नेतको आरोपपछि जेनजीहरूले फेरि प्रदर्शनको तयारी गरेको खुलासा भएको छ। पछिल्लो समय दर्शक महानुभावहरू, केपी शर्मा ओली र महेश बस्नेतले अन्टन सन्टन बोल्दै हिँडेपछि जेनजीहरू आक्रोशित बनेका छन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा एमालेका नेता महेश बस्नेतले जेनजीहरूलाई आतंककारी भनेपछि राजनीतिक माहौल फेरि तातिएको छ। यसैबीच जेनजीहरूले अक्टोबर 9 असोज 9 230 राजधानीमा प्रदर्शन गर्ने घोषणा गरेका हुन्। जेनजीहरूको भनाइ अनुसार दर्शक महानुभावहरू, शहीदको बलिदानबाट आएको परिवर्तनलाई केही शक्तिहरूले हाइज्याक गर्ने प्रयास गरेका छन्। उनीहरूले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको व्यवस्था, सङ्घीयताको खारेजी र आन्दोलनका क्रममा भएको दमन तथा हत्या घटनामा संलग्न भईहरूलाई तत्काल कारवाही गर्न माग गरिराखेका छन्। यसअघि केपी शर्मा ओली सरकारले सामाजिक सञ्जालमा आफ्ना मान्छेहरूलाई प्रभाव नजमाएपछि फेसबुक लगायतका प्लेटफर्महरूलाई बन्द गराएर दमन गरेको जेनजीहरूको आरोप रहेको छ। साथै जेनजीहरूले सरकार र परम्परागत नेता विरुद्ध झोले नामक नयाँ ट्रेड सामाजिक सञ्जालमा सुरु गरेका छन्। त्यसयता नेपाली काङ्ग्रेसले सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारलाई दलहरूमाथि प्रतिशोधपूर्ण राजनीतिक नगर्न चेतावनी दिएको छ। काङ्ग्रेसले आइतबार एक विज्ञप्ति नै जारी गर्दै दण्डहीनतालाई प्रोत्साहन गर्ने र दलहरूलाई लक्षित गरेर पूर्वाग्रही ढङ्गले काम गर्न थालेको आरोप लगाएको छ। नेपाली काङ्ग्रेसका अनुसार भदौ 23 र 24 गतेका घटनाको छानबिन प्रारम्भ नहुँदै सरकारले गैरकानुनी र गैर संवैधानिक कदम चाल्दै आएको छ। विज्ञप्तिमा भनिएको छ, मानव अधिकार र व्यक्तिगत स्वतन्त्रतामाथि प्रत्यक्ष आघात पुग्ने गरी आयोगलाई नभएको अधिकार प्रयोग गराउने, राहदानी रोका गर्ने तथा आफ्नै मुलुकभित्र आवजातमा समेत रोक लगाउने कार्यहरू सरकारको प्रतिशोधी चरित्रको प्रमाण रहेको बताइएको छ। काङ्ग्रेस केन्द्रीय कार्यालयका अनुसार मुख्य सचिव कृष्ण प्रसाद पौडेलद्वारा जारी विज्ञप्तिमा भनिएको छ, यस किसिमका निर्णयहरूले सरकार र आफ्नो तोकिएको जिम्मेवारी पूरा गर्ने भन्दा फरक बाटोमा लगेको देखिन्छ। तसर्थ दण्डहीनतालाई प्रोत्साहन र दलहरूमाथि प्रतिशोधपूर्ण राजनीतिक नगर्न नेपाली काङ्ग्रेस अन्तरिम सरकारलाई सचेत गराउँदछ भन्दै दर्शक महानुभावहरू चेतावनी दिएको थियो। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। हर्क साम्पाङले पुण्य गौतमलाई पार्टीमा भित्राएर सुरेन्द्र केसीलाई सल्लाहकार बनाउने बताइएको छ। केही दिन अगाडि राष्ट्रिय श्रम सांस्कृतिक पार्टी निर्वाचन आयोगमा दर्ता गरेका धरानका उपमहानगरपालिकाका मेयर हर्कराज साम्पाङ हर्क राईले आफ्नो दलमा पुण्य गौतमलाई स्वागत गर्ने बताएका छन्। सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै उनले गौतमलाई स्वागत गर्ने बताएका हुन्। युवा अभियन्ता पुण्य गौतमज्यूलाई श्रम सांस्कृतिक पार्टीमा स्वागत गर्न चाहन्छु उनले उल्लेख गरेका छन्। यस्तै हर्क साम्पाङले सञ्चार माध्यममा अन्तर्वार्ता दिएर भाइरल भएका राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसीलाई पनि सल्लाहकार बनाउने चाहना व्यक्त गरेका छन्। श्रम सांस्कृतिक पार्टीका सल्लाहकारहरू खुलेर आइदिनुहोला, प्रा डाक्टर सुरेन्द्र केसीज्यूलाई एउटा सल्लाहकार राख्न चाहेको छु, उनले फेसबुकमै लेखेका छन्। आसन्न फागुन 21 गते संसदीय चुनावमा उनले काठमाडौँका मेयर बालेन्द्र शाह बालेनसँग मिलेर दल खोल्ने चाहना राखेका थिए। तर जेनजी आन्दोलनपछि सरकार गठनका विषयमा दुवै बीच मन भिन्नता आएपछि हर्क साम्पाङले एक्लै दल दर्ता गराएका हुन्। दर्शकबिन, यसैबीच भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि फेरिएको राजनीतिक परिदृश्यमा सबैभन्दा सङ्कटमा परेका एमालेका अध्यक्ष केपी शर्मा ओली आइतबार बसेको पार्टीको सचिवालय बैठकबाट दुईवटा प्रस्ताव पास गराउन चाहन्थे।